नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई लोककथा च्यानलमा। सदा चाहिँ आज पनि एउटा कथा लिएर उपस्थित भएको छु जसको शीर्षक रहेको छ तीनवटा भूत। आउनुहोस् अब कथा सुरु गरौँ है त। धेरै पहिलेको कुरा हो। एउटा पहाडी गाउँमा एक जोडी गरिब बुढाबुढी बस्थे। उनीहरूको एकजना वीरे नाम गरेको छोरा थियो। जेनतेन गरेर उनीहरू आफ्नो जीविका उपार्जन गरिरहेका थिए। त्यतिकैमा कालदशा लागेर वीरेको आमाबाबु दुवैजनाको मृत्यु भएछ। त्यसपछि वीरे घरमा एक्लै बस्न थाल्यो। वीरेको घरमा गाईबस्तु पनि केही थिएनन्। जग्गाको नाममा अलिकति बारी थियो। वर्षभरिका लागि चाहिने नुन, तेल तथा लत्ता कपडा किन्नका निमित्त बजार जान भनेर वीरेले बाटोका लागि चाहिने अन्न, ओढ्ने ओछ्याउने कुरा डोकोमा राख्यो। साथै बाटोमा खाना हुन्छ भनेर उनले तीनवटा रोटी पनि राख्यो। साँझ सबै कुराको बन्दोबस्त मिलाइसकेपछि वीरे भोलिपल्ट बजार जानुपर्छ भनेर छिट्टै सुत्यो। बिहान सबेरै उठेर खाना खाइहोरी उनले डोको बोकेर बजार जान भनी हिँड्यो। यसरी बजार जाने क्रममा वीरे हिँड्दा हिँड्दा मध्य दिउँसोतिर एउटा खोलानिर पुग्यो अनि त्यसै खोलानिर भएको एउटा ठुलो ढुङ्गामा बस्यो। गाउँलेहरूले त्यस ढुङ्गालाई भूते ढुङ्गा भन्दा रहेछन्। त्यही ढुङ्गाको छेउमा डोको राखेर वीरेलाई धेरै भोक लागेको कारणले गर्दा उनले आफूले पोको पारी ल्याएको तीनवटा रोटीहरू निकाले अनि त्यत्तिकैमा उनले यति लामो यात्राका लागि जम्मा तीनवटा रोटी मात्रै छ भनेर ऊ दिक्क मान्न थाल्यो र अनि भन्न थाल्यो, आज एउटा खाम भने भोलि दुईटा रहलान्, आज दुईवटा खाम भने भोलि एउटा रहला। वीरेले उक्त वाक्य पटक पटक दोहोऱ्याइरह्यो। यो कुरा त्यसै ढुङ्गा मुनि बसेको तीनवटा भूतहरूले सुनिरहेका थिए। त्यसपछि ती भूतहरू छटपटाउन थालेछन्। जिन्दगीमा आजसम्म कुनै मान्छेले पनि यसरी भूत खान्छु भन्न सकेका थिएनन्। बरु हामी भूतले नै ती मान्छेहरूलाई खाइसकेका थियौँ। हामीलाई खान खोज्ने यो मान्छे पक्कै पनि डरलाग्दो हुनुपर्छ। यसबाट जोगिनका लागि केही न केही उपाय त रच्नै पर्यो। यति भनेर भूतहरूले आपसमा सल्लाह गर्न लागे। तीमध्ये एउटा भूतले भन्यो, ए मान्छे, हामी यहाँ तीनजना भूत मात्रै छौँ। तिमीले हामीलाई नखाऊ, बरु भन तिमीलाई के चाहिन्छ, हामी त्यो सबै दिन तयार छौँ। त्यसपछि वीरेले भन्यो, मलाई साह्रै भोक लागेको छ, नखाइ छाड्दिन। त्यसपछि भूत अलि आत्तिँदै भन्यो, हामी तपाईँसँग बिन्ती गर्छौँ, हामीलाई नखानुहोस्, बरु हामी तपाईँले जे भन्नुहुन्छ त्यही गर्न तयार छौँ। त्यसपछि वीरेले आफू भित्राभित्रै डराए पनि बाहिर भने नडराएको जस्तो नाटक गरी थर्काउन थाल्यो। डरको कारणले गर्दा ती भूतहरू बाहिर निस्किनै सकेनन्। त्यसै बेला वीरेले भन्यो, त्यसो भए बाहिर निस्क, पहिले म तिमीहरूसँग सल्लाह गर्छु अनि यहाँका राजालाई भेटेर सल्लाह गर्छु र तिमीहरूलाई के गर्ने हो त्यसैपछि सोचौँला। त्यसपछि ढुङ्गा मुनि बसेका भूतहरू डराई डराई बाहिर निस्किए अनि वीरेलाई हेरे। त्यसै बेला वीरेले भन्यो, ल ठिक छ, म अहिले तिमीहरूलाई खाँदिन, तर तिमीहरू यहाँबाट कहीँ नभागेस्। भाग्यौ भने जहाँ जान्छौ म त्यहीँ आएर तिमीहरूलाई खानेछु। अहिले म राजासँग तिमीहरूको बारेमा सल्लाह गर्न जाँदैछु। त्यसपछि भूतहरूले एकैछिन भए पनि प्राण जोगिने भयो भनेर हात जोडेर वीरेको कुरालाई स्वीकार गरे। त्यसपछि वीरे त्यहाँबाट राजाको दरबारतिर गयो। दरबारमा पुगेर उनी ढोकामा उभियो र उनलाई ढोकामा देखेर द्वारपालेहरूले के काम छ भनेर सोद्धा उनले राजासँग भेट्न पाऊँ भनेर इच्छा जाहेर गरे। अनि सिपाहीहरूले पनि यो कुरा राजाको हजुरीमा बिन्ती गरे। त्यसपछि राजाको आज्ञा अनुसार सिपाहीहरूले वीरेलाई राजाको हजुरीमा प्रस्तुत गराए। अनि वीरेले पनि आफ्नो डोको त्यहीँ राखेर राजा भाटामा गयो र राजालाई अभिवादन गर्यो। त्यसपछि राजाले के कुरा हो भन भन्दा वीरेले आफ्ना सबै कुराहरू भन्न सुरु गर्यो। महाराज, ऊ त्यो तल खोलाको भूते ढुङ्गा मुनि तीनवटा भूतहरू बस्दा रहेछन्। ती भूतहरूले त्यहाँ बसेर यस राज्यका मान्छेहरूलाई दुःख दिँदा रहेछन्। मैले तिनीहरूसँग भेटघाट गरेर हजुरलाई जानकारी गराउन आएको हुँ। जसरी हुन्छ तिनीहरूलाई तहलाउनै पर्यो हजुर। यिनीहरूले मान्छेलाई दुःख दिएर बस्न खान दिएनन्। त्यसपछि राजाले भने, ठिकै भन्यौ, मेरो राज्यमा दिन प्रतिदिन मान्छेहरू मरिरहेका छन्। तिनै भूतहरूले सताएर हुनुपर्छ। अब म तन्त्रविद्या जानेको साधकलाई पठाउँछु। तिनैले ती भूतहरूलाई ठिक पार्नेछन्। तिमीले ती भूतहरूलाई समात्ने काममा सहयोग गर्नुपर्छ। वीरेले पनि राजाको कुरामा स्वीकृति जनायो। त्यसपछि राजाले तन्त्रविद्या जानेका व्यक्तिलाई बोलाउन पठाए र भूत समात्ने आदेश दिए। राजासँग यति बिन्ती भाव गरिसकेपछि वीरे र तन्त्रविद्या जानेको मान्छे त्यहाँबाट भूते ढुङ्गातिर लाग्यो। त्यहाँ पुगिसकेपछि वीरेले भूतहरूलाई बोलायो, ए भूतहरू, तिमीहरू खुरुक्कन बाहिर निस्क, मैले भनेको मान्छौ कि मान्दैनौ? त्यसपछि भूतहरूले एकै स्वरमा भने, मान्छौ मान्छौ, तपाईँले जे भने पनि मान्छौ। त्यसपछि वीरेले फेरि जवाफ दियो, त्यसो भए तिमीहरू तिनैजना राजाको दरबारमा हिँड। यदि जान मानेनौ भने म तिमीहरूलाई अहिले खानेछु। भूतहरूले पनि डरले काम्दै भने, हजुरले भनेको ठाउँमा हामी जान्छौँ, हामीलाई नखानुहोस्। यति भनेपछि तीनवटा भूतलाई लिएर वीरे र तान्त्रिक राजा भाटामा गए। दरबारमा पुग्न साथ वीरेले राजालाई भूत हेर्न भन्यो। भूतलाई देखेर राजा थरथर काम्न थाले। टाढै बसेर राजाले भूतहरूलाई सोध्न थाले, तिमीहरू को हौ अनि मेरो राज्यमै किन बसेको? त्यसपछि भूतहरूले भने, लौ सुन्नुहोस् महाराज, हामी भूत हौँ। हामी यसै देशका मान्छेहरू खाएर बस्छौँ। हामी मान्छेसित कहिले पनि डराउँदैनौँ, बरु मान्छेहरू हामीसँग डराउँछन्। हामी ओढारभित्र बस्छौँ, तर यी मान्छेहरू हामीभन्दा माथि बस्छन्। हामीलाई एउटा मान्छे मार्न पाए एक छाक खाना पुग्दछ, तर वीरेले भने एकै छाकमा दुईटा खाँदो रहेछ। त्यसैले यो मान्छे हामी भूतभन्दा पनि बलियो रहेछ। यिनले हामीलाई नमारी नछाड्ने भए, त्यसैले हामीलाई बचाउनुहोस् सरकार। त्यसपछि राजाले भने, ल ठिक छ, तिमीहरूलाई म बचाउँछु, तर तिमीहरूले अब मान्छेलाई दुःख दिन्छौ कि दिँदैनौ? त्यसपछि भूतहरूले भने, कसम खाएर भन्छौ सरकार, विश्वास गरी बक्सियोस्, आज आइन्दा हामी कुनै पनि मान्छेलाई दुःख दिँदैनौ। भूतहरूका यस्ता कुरा सुनिसकेपछि राजाको बचेकुचेको डर पनि हराएर गयो। अनि यस्तो पुरुषार्थी वीरेको पुरुषार्थ देखेर राजा पनि दङ्ग परे। त्यसपछि राजा एकैछिन घोरिएर सोचमा डुबे। त्यसको केही समयमा नै राजाले सिपाहीहरूलाई बोलाएर भने, सुन सिपाही हो, यी भूतहरू हुन्। यिनीहरूले मान्छेहरूलाई धेरै दुःख दिएका छन्। यिनीहरूलाई मार्न पनि भएन, छोड्न पनि भएन। त्यसैले यिनीहरू सबैलाई लगेर कालकोठरीमा थुनिदिनु। त्यसपछि सिपाहीहरूले ती तिनैजना भूतलाई कालकोठरीमा लगेर बन्द गरिदिए। उता राजाले भूतको सातो उठाउन सक्ने वीरेलाई पुरुषार्थी व्यक्ति ठाने। त्यसपछि यस्तो व्यक्तिलाई आफ्नो छोरी दिएर ज्वाइँ बनाउनै उचित ठाने। अनि वीरेको विवाह राजकुमारीसित भयो। त्यसपछि राजाले वीरेलाई आफ्नो आधा राज्य पनि दिए। वीरे पनि भर्खरै विवाह गरेकी राजकुमारीलाई लिएर आफ्नो राज्यमा पुगे र राजगद्दीमा बसे। यसरी दुखी वीरे राजा बन्न पुग्यो। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो त? यहाँहरूको विचार तथा सल्लाह सुझावहरू प्लिज कमेन्ट गर्नुहोला र यदि कथा मन पर्यो भने लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनुहोला।
यति भन्दै आजको लागि पनि बिदा चाहन्छु। फेरि पनि अर्को एउटा निकै रोचक कथा लिएर आउने बाचाका साथ अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।